साउन महिना यता अख्तियार अनुसन्धान दुरूपयोग आयोगले 60 भन्दा बढी स्थानमा छापा मार्यो। छापामारीको क्रममा सरकारी कार्यालयमा सेवाग्राहीसँग घुस लिने कर्मचारीलाई रंगेहात पक्राउ गरी करिब 77 लाख घुस रकम समेत जफत गरेको छ। 8 महिना यता सेवाग्राहीसँग घुस लिने तथा भ्रष्टाचारमा संलग्न 250 भन्दा बढी कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिलाई मुद्दा चलाइएको छ।
साउन 1 गतेपछि अहिलेसम्म करिब 60 भन्दा बढी स्टिङका चाहिँ केसहरू चाहिँ यो रङ्गेहात पक्राउ चाहिँ घुस लिँदा लिँदै पक्राउ गरेर कारवाही चाहिँ गरिरहेको छ र झन्डै त्यसमा चाहिँ 77 लाखभन्दा बढी चाहिँ घुस रकम चाहिँ लिएको अवस्थामा कारवाही गरिरहेको छ।
अख्तियारले सामान्य रकम लेनदेन र साना प्रकृतिका भ्रष्टाचारको मुद्दामा उपलब्धि हात पारे पनि शक्तिशाली व्यक्ति र ठूला भ्रष्टाचारको मुद्दामा भने कारबाही अगाडि बढाउन नसकेको गुनासो सुनिने गरेको छ। तर साउन यता भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई 10 अर्बभन्दा बढीको बिगो दावी गरेर मुद्दा दायर गरेको अख्तियारको दावी छ।
ठूला केसहरू पनि कारवाही चाहिँ भएका छन्। अब साउनदेखि अहिलेसम्म झन्डै चाहिँ 10.5 अरबभन्दा बढी चाहिँ बिगो माग दाबी गरेर मुद्दा दायर गरिसकेको अवस्था छ। त्यसकारण एउटै केसमा चाहिँ 42-43 रोपनी जग्गा चाहिँ सार्वजनिक जग्गा चाहिँ निजी व्यक्तिहरूले मिलेर चाहिँ दर्ता गरेको केस चाहिँ हामीले यो मालपोत कार्यालय चाबेल अन्तर्गतको उसमा चाहिँ कारवाही चाहिँ गरेका छौँ।
आर्थिक अनियमितता, भ्रष्टाचार सानो र ठूलो जति भए पनि सबै अपराध भएकोले कम रकमलाई सानो भन्न नहुने अख्तियारको तर्क छ। भ्रष्टाचार जस्तो जघन्य अपराधमा पर्याप्त प्रमाण र अनुसन्धान गरेर मात्र मुद्दा दायर गर्नुपर्ने भएकाले केही ठूला भ्रष्टाचारको मुद्दामा छानबिन गर्न समय लाग्ने गरेको उसको भनाइ छ। उसले सबै प्रकृतिको भ्रष्टाचारको मुद्दामा उत्तिकै सक्रिय भएर काम गरिरहेको दावी गरेको छ।
छानबिन अनुसन्धान भन्ने काम चाहिँ जटिल प्रकृतिको काम हो र यसमा समय लाग्छ र आयोगको चाहिँ जानकारीमा आएका विषयहरूमा छानबिन अनुसन्धान चाहिँ भइरहेका छन्। त्यसमा कुनै पनि आशंकाको अवस्था चाहिँ छैन।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सबैले हातेमालो गर्नुपर्ने समेत अख्तियारले आग्रह गरेको छ। तर भ्रष्टाचारको मुद्दामा शून्य सहनशीलताका साथ अघि बढ्ने बताउने अख्तियार एक वर्ष यता प्रमुखविहीन रहँदा पनि सम्बन्धित निकायले ध्यान नदिनु भ्रष्टाचार विरुद्धको सरकारको प्रतिबद्धतालाई उदाङ्गो पारेको छ।